हामीलाई पढ्न पर्छ भन्ने कुरा थाहा छ। सफलताका लागि पढाइ अति आवश्यक चिज हो भन्ने कुरा थाहा पाएर हामी दैनिक कैयौँ घण्टा पढ्छौँ। तर अगाडिको पढ्यो पछाडिको बिर्सिन्छ, पछाडिको पढ्यो अगाडिको बिर्सिन्छ, एउटा विषय पढ्यो अर्को विषय बिर्सिन्छ। हामीहरू प्राय सबैलाई यस्तै हुन्छ। आखिर यस्तो हुन्छ चाहिँ किन? ट्यालेन्ट व्यक्तिमा के अलगै क्षमता भएर उनीहरू पढाइमा राम्रो हुनुका साथै नतिजा पनि राम्रो ल्याएका होलान् त? मलाई लाग्छ पक्कै होइन। उनीहरू पनि हामी जस्तै मानिस नै हुन्। उनीहरूमा जस्तो क्षमता छ त्यो क्षमता हामीमा पनि छ। हामीहरूले पढ्दै गर्दा त्यस्तो के गल्ती गर्छौँ र पढेको कुरा दिमागमा बस्दैन? पढेको कुरा दिमागमा राख्न के के गर्नुपर्छ त? आजको यस भिडियोमा पढेका कुरा 99% याद राख्न अपनाउनु पर्ने 10 वटा उपाय बताउने छु। यी तरिकाहरू अपनाएर तपाईले पनि पढेका सबै कुरा याद गर्न सक्नुहुनेछ। यो भिडियो कति महत्त्वपूर्ण छ भन्ने कुरा पुरा भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले पढ्दै गर्दा किताबमा लेखिएका कुरा सिर्फ आँखाले हेर्ने वा मनमनै पढ्ने मात्र होइन, प्रश्न गर्दै यो किन लेखिएको होला, यसले बुझाउन खोजेको के होला, लेखकले के कुरा बुझाउन खोजेका छन्, यसरी आफैले आफूलाई प्रश्न गर्दै किताब पढ्दा ध्यान केन्द्रित हुन्छ र पढेका कुरा सम्झने क्षमता बढ्छ। साथै पढ्दै गर्दा मुख्य वाक्य वा सूत्रहरू अन्डरलाइन गर्दै वा नोट बनाउँदै पढ्ने गर्यो भने पछि यदि बिर्सिएको खण्डमा सजिलै दोहोर्याउन सकिन्छ र आफूले किताबमा पढेको कुरा वास्तविक जीवनसँग जोड्दै पढ्ने गर्नुपर्छ। जस्तै पुरानो नेपाली चालचलनको बारेमा पढ्नुभयो भने आजको वर्तमान अवस्थाको चालचलनसँग तुलना गर्दै पढ्यौँ भने त्यो पढाइ चाहिँ प्रभावकारी र सक्रिय पढाइ हुन्छ। सक्रिय पढाइ भन्नाले छोटकरीमा पढ्नु, सोच्नु, लेख्नु र बुझाउनु हो। हामीले सिर्फ पढ्दा दिमाग निष्क्रिय हुन्छ, तर लेख्दा दिमाग सक्रिय हुन्छ। केवल पढ्दा आँखा र दिमाग मात्र चल्छ, तर लेख्दै पढ्दा दिमाग, आँखा र हात सबै चल्छ, जसले दिमागमा नयाँ न्युरल कनेक्सन बनाउँछ। पढेका कुरा नोट बनाउँदा आफ्नै शैलीमा बनाइन्छ। यसरी आफ्नै शैलीको नोट बनाउँदा गहिरो बुझाइ हुन्छ। किताबका पानामा भएका लामो जानकारीलाई नोटमा सानो बनाएर पढ्दा दिमागलाई लोड कम पर्छ र दिमागले सजिलै सम्झन सक्छ। हामीले सारांश लेख्दा किताब हेरेर मात्र होइन, किताब बन्द गरेर पनि लेख्नुपर्छ। यस्तो गर्दा स्मरण शक्ति परीक्षण हुन्छ, जुन वैज्ञानिक रूपमा प्रभावकारी अभ्यास हो। फाइनम्यान टेक्निक नोबेल पुरस्कार विजेता भौतिक विज्ञानी रिचर्ड फाइनम्यानले प्रयोग गर्ने अध्ययन तरिका हो। उनका अनुसार हामीले पढ्नुपर्ने र बुझ्नुपर्ने विषय छान्ने, त्यसलाई आफ्नै भाषामा सरल बनाएर लेख्ने, लेख्दा बच्चालाई पढाए झैँ सरल भाषामा लेख्ने र अरूलाई पढाएको शैलीमा बुझाउने, बुझाउँदै गर्दा जहाँ अड्कियो वा बुझाउन सकेनौँ त्यहाँ नै कमजोरी छ, त्यो कमजोरीलाई फेरि पढ्ने र फेरि बुझाउने। यदि हामीले अरूलाई बुझाउन सक्यौँ भने मात्र वास्तवमै हामीले बुझेका छौँ भन्ने प्रमाणित हुन्छ। यसरी पढ्दा म बुझ्छु भन्ने नभई म बुझाउँछु भन्ने सोच दिमागमा आउँछ। छोटकरीमा फाइनम्यान टेक्निक पढ्नु, बच्चालाई बुझाए झैँ बुझाउनु, कमजोरी खोज्नु र सरल बनाएर दोहोर्याउनु हो। एउटै कुरा 10 पटक पढ्नुभन्दा हामीले आज एक पटक, भोलि एक पटक, 3 दिनपछि एक पटक, 7 दिनपछि एक पटक यसरी बीचबीचमा पढ्दा दिमागले लामो समय सम्झन्छ। यसरी पढ्दा दिमागले बार बार जानकारी भेट्छ र स्मरण शक्ति बलियो हुन्छ। पढेका कुरा दोहोर्याउँदा विभिन्न तरिकाले, कहिले लेखेर, कहिले बोल्दै, कहिले अरूलाई पढाएर, कहिले माइन्ड म्याप हेरेर दोहोर्याउनुपर्छ। यसरी एउटै कुरा विभिन्न तरिकाले दोहोर्याउँदा दिमागले अझ राम्रोसँग सम्झिन्छ। हामीले पढेका कुरा दोहोर्याउँदा लामो समय थाकेर पढ्नुभन्दा 25-30 मिनट पढ्ने, 5 मिनट आराम गर्ने, फेरि पढ्ने गर्यौँ भने यसरी भाग भागमा पढ्दा सम्झने शक्ति अझ राम्रो हुन्छ। हाम्रो दिमागले शब्दभन्दा चित्र छिटो सम्झन्छ। माइन्ड म्यापले ठूलो कुरालाई सानो शाखामा विभाजन गरेर सम्पूर्ण विषय एकै नजरमा देखाउँछ। जस्तै हामीले मानव शरीरको बारेमा अध्ययन गर्नु पर्यो भने शब्दमा पढेको भन्दा सम्पूर्ण मानव शरीरकै फोटो हेरेर पढेको प्रभावकारी र लामो समय सम्झना रहन्छ। त्यस्तै हामीले पढ्ने कुराको पनि दिमागमा नै चित्र बनाएर सम्झने, त्यसको बारेमा आफैले सम्पूर्ण कुरा जान्ने कोसिस गर्ने गर्दै पढ्न सकिन्छ। यसरी पढ्दा दिमागलाई बढी भार नपर्ने र जुनसुकै बेला कल्पना गरेर पढेका कुरा दोहोर्याउन सकिन्छ। यसरी पढ्दा लामो समय पढेको कुरा सजिलै याद रहन्छ। स्मरण शक्ति खेल कठिन कुरा छिटो र लामो समयसम्म सम्झने एकदम सजिलो तरिका हो। यसमा कैयौँ शब्दलाई एउटै छोटकरी शब्दमा जोडेर पढिन्छ। जस्तै हामीले सौर्यमण्डलको बारेमा अध्ययन गर्नु पर्यो भने त्यससँग सम्बन्धित सम्पूर्ण ग्रहहरूलाई छोटकरीमा अगाडिको नाम जोडेर नयाँ वाक्य बनाएर पढ्न सकिन्छ। यसरी पढ्दा सजिलै धेरै कुरा सम्झन सकिन्छ। विदेशतिर धेरै देशमा यो उपाय अपनाएर पढाउने गर्छन्। स्मरण शक्ति खेलमा गीत, कविता आदि बनाएर पनि धेरै कुरा सजिलै याद गरिन्छ। छोटो समयमा धेरै कुरा याद राख्न स्मरण शक्ति खेल खेल्दै पढेमा छोटै समयमा राम्रो प्रतिफल पाउन सकिन्छ। प्रायोगिक रूपमा जोड्ने भन्नाले पढेको कुरा सिधै वास्तविक जीवन, अनुभव वा उदाहरणसँग तुलना गरेर बुझ्नु हो। पढेको कुरालाई दैनिक जीवनसँग तुलना गर्न सकिन्छ। जस्तै न्युटनका विभिन्न नियमहरू हामीले जानी नजानी दैनिक जीवनमा प्रयोगमा ल्याइरहेका हुन्छौँ। क्रिया र प्रतिक्रिया बराबर हुन्छ भनेर किताबमा पढ्यौँ तर वास्तवमा यो के हो भनेर बुझ्न सकेनौँ भने त्यो पढाइको खासै औचित्य हुँदैन। हामीले दौडिँदै गर्दा सास छिटो छिटो फेरिन्छ, यो कुरा सास प्रणाली पढ्दा सम्झन सकिन्छ। यसरी किताबमा पढेको कुरालाई वास्तविक जीवनमा प्रायोगिक रूपमा जोडेर पढ्दा लामो समयसम्म दिमागमा राख्न सकिन्छ। स्मरण अभ्यास भन्नाले पढेका कुरा पुस्तक नहेरी आफैलाई सम्झाउने अभ्यास हो। यो स्मरण शक्ति बढाउने सबैभन्दा प्रभावकारी तरिका हो। एउटा पाठ पढेपछि किताब बन्द गरेर मुख्य बुँदा के के थियो भनेर सम्झने वा कापीमा लेखेर स्मरण अभ्यास गर्न सकिन्छ। स्मरण अभ्यास गर्दा आफैले आफैलाई प्रश्न गर्ने र किताब बन्द गरेर ती प्रश्नको उत्तर दिने प्रयास गर्न सकिन्छ। साथै पुराना प्रश्नपत्रहरूको हल गरेर पनि स्मरण अभ्यास गर्न सकिन्छ। स्मरण अभ्यास भन्नाले पढ्नु, किताब बन्द गर्नु, आफैले प्रश्न सोध्नु, लेख्नु, बोल्नु र कमजोरी भेटेपछि फेरि पढ्नु नै हो। लामो समयसम्म लगातार पढ्दा दिमाग थाक्छ र पढेको कुरा दिमागमा लामो समयसम्म बस्दैन। त्यसैले हामीले सासाना ब्लकमा पढ्नुपर्छ। हामीले 25 मिनेट ध्यान दिएर पढ्ने र 5 मिनेट ब्रेक लिएर फेरि पढ्ने गर्दा हाम्रो बुझाइ राम्रो हुन्छ। यसरी 25 मिनेटको ब्रेक 4 पटक लिएपछि हामीले लामो ब्रेक लिनुपर्छ। एउटा ब्लकमा हामीले एउटा मात्र विषय पढ्नुपर्छ। 5 मिनेटको ब्रेकलाई हामीले सही प्रयोग गर्नुपर्छ। यो बेलामा पानी पिउने, अलिअलि हिँड्ने वा अन्य गतिविधि गर्नुपर्छ। यो ब्रेकमा हामीले मोबाइल हेर्नु हुँदैन। लामो थकाउने पढाइभन्दा यसरी ब्रेक लिएर पढेको पढाइ गुणस्तरीय पढाइ हुन्छ। पढाइमा मेहनत मात्र होइन, स्वास्थ्य र वातावरणमा पनि बराबर ध्यान दिनुपर्छ। यदि स्वास्थ्य र वरिपरिको वातावरण ठिक छैन भने पढाइको प्रभाव कम हुन्छ। हामीले रातमा 6 देखि 8 घण्टाको गुणस्तरीय निद्रा लिनुपर्छ। निद्रामा पढेको कुरा दिमागले सुरक्षित राख्छ। हामीले खाने खानामा फलफुल र सागसब्जी प्रशस्त हुनुपर्छ। चिया र कफी भन्दा पनि हामीले पानी प्रशस्त पिउनुपर्छ। साथै नियमित हल्का व्यायाम गर्नु पनि आवश्यक छ। हामी पढ्न बसेको स्थान सफा, राम्रोसँग प्राकृतिक उज्यालो आउने र शान्त हुनुपर्छ। अशान्त वातावरणमा पढ्दा पढेको कुरा बुझ्न निकै गाह्रो हुन्छ। हामी पढ्न बस्दा ओछ्यानमा लम्पसार परेर पढ्नुभन्दा कुर्सीमा बसेर पढ्नुपर्छ। ओछ्यानमा पढ्न बस्दा निद्रा लाग्न सक्छ। पढेको कुरा धेरै सम्झन हामीले वातावरण र स्वास्थ्यमा पनि निकै ख्याल गर्नुपर्छ। मैले यस भिडियोमा पढेको कुरा सजिलै दिमागमा राख्ने 10 वटा तरिका बताएँ। यी उपाय सबै व्यावहारिक र वैज्ञानिक छन्। यदि तपाईलाई यो भिडियो मन परेमा भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि मैले ल्याएका अन्य यस्तै जानकारीमूलक भिडियो तपाईको फोनसम्म सजिलै आइपुगोस्।